ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
लिखितम निक्षेप तथा कर्जा सुरक्षण कोष काठमाडौँ। यसपछि सुरक्षण योजना भनिएको तथा देहायको शर्त।
1 अरबको हाम्रो कोषलाई यतिखेर सूचना प्रवाह गरेर देशभरि यसलाई आह्वान गरिसकेका छौँ। अस्ति मात्रै यसलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू समेतको उपस्थितिमा अरू निजी क्षेत्र समेतलाई सहभागी गराएर एउटा भव्य कार्यक्रमको आयोजना पनि गरेका थियौँ। त्यही दिन हामीले यसको सूचनाको सार्वजनिकरण गर्ने र पछि हाम्रो कार्यालयको तर्फबाट अहिले सूचना पनि आह्वान भएको छ। यो कार्यक्रमलाई अरू निजी क्षेत्रले पनि उत्साहपूर्वक लिएको स्थिति छ। आजको यो आवश्यकतालाई सम्बोधन गर्न हाम्रो औद्योगिक व्यवसायिक विकास प्रतिष्ठान र राष्ट्रिय वाणिज्य ब्याङ्क, यसै गरी निक्षेप तथा कर्जा सुरक्षण कोष को बिचमा अहिले एमओयु हुँदैछ। म उहाँहरूलाई हाम्रो मन्त्रालयमा हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सान्दर्भिकता, यसको महत्त्व, यसलाई अझ प्रभावकारी बनाउने सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ। म उहाँहरूलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रम हाम्रो औद्योगिक व्यवसायिक प्रतिष्ठानको तर्फबाट अगाडि बढ्नेछ। निरन्तर हाम्रो यो कामलाई त्यसको सहजीकरण गर्ने, यसलाई सम्पादन गर्ने काममा उहाँको महत्त्वपूर्ण रहनेछ।
1 अरबको बजेट विनियोजन भएको छ र यो कार्यक्रम गत हप्ता सम्माननीय प्रधानमन्त्रीज्यूले स्टार्टअप नेसन 2030 को कन्फरेन्सको बखत अनलाइन एप्लिकेसनको समुद्घाटन गर्नुभएको छ र हामीले 11 गते, भदौको 11 गते राष्ट्रिय गोरखापत्र दैनिकमा सूचना प्रवाह गरेर म्यानुअलबाट र अनलाइन एप्लिकेसन गर्न सकिन्छ भन्ने काम अगाडि बढाएका छौँ र यही कामलाई चाहिँ सहज तरिकाले कर्जा प्रवाह होस् र यसको सुरक्षण पनि होस् भनेर आज राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ।
गत सालदेखि नै हामीले यो कार्यक्रममा सहभागिता जनाउँदै वित्तीय क्षेत्रको कार्य जुन गर्नुपर्ने थियो त्यसमा हाम्रो चाहिँ अहम भूमिका रहेको यहाँ सबैलाई म अवगत गराउन चाहन्छु। गत साल पनि हामीले 183वटा कर्जाको लिस्टिङ गऱ्यौँ। स्टार्टअप कर्जा भनेकै त्यस्तो कर्जा हो जसले चाहिँ उद्यमशीलताको विकास गर्ने, नव सोचहरू लिएर आउने, रोजगारको अवसर सिर्जना गर्ने, आयलाई चाहिँ इन्क्रिज गर्ने भन्ने हिसाबमा जुन सरकारले जुन लक्ष्य लिएको छ त्यसमा हामी सुरुदेखि नै छौँ। यसमा निक्षेप तथा कर्जा सुरक्षण कोषसँगको सहभागिता, उहाँहरूसँगको सम्झौता, स्टार्टअपको लागि जुन औद्योगिक प्रतिष्ठानले हामीसँग जुन सहकार्य गरेर अगाडि बढेको छ, म दुवै संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। र सरकारले जुन विश्वास लियो यो चाहिँ सरकारी ब्याङ्क मार्फतबाट यो कर्जा प्रवाह गर्दाखेरि देशका सम्पूर्ण क्षेत्रमा हाम्रो जुन नेटवर्क छ, सञ्जाल छ, त्यसलाई उपयोग गरेर हामी चाहिँ यो कर्जा प्रवाह गर्न सक्नेछौँ भन्ने जुन विश्वासका साथ हामीलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई हामी पूर्ण रूपमा पालना गर्नेछौँ। र अहिलेको जुन हिसाबको फन्ड छ, यो ठुलो फन्ड छ, 1 अरब भनेको ठुलो पैसा हो। धेरै मान्छेहरू, धेरै उद्योगिक व्यवसायहरूले यसबाट लाभान्वित हुन सक्नुहुन्छ। हाम्रो चाहना यो 25 लाखलाई मात्रै उपयोग गर्ने होइन, हामी उहाँहरूलाई यसको उपयोग गरिसकेपछि ठुलो उद्यमी बन्नुहोस्, ठुलो व्यवसाय गर्नुहोस्, नयाँ सोच लिएर आउनुहोस् र आफूलाई चाहिँ इस्टाब्लिस गर्नुहोस् र रोजगारीका अवसरहरू सिर्जना गर्नुहोस् भन्ने चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। हामी त्यस पछाडि पनि उहाँहरूसँग निरन्तर रहनेछौँ। ब्याङ्क भनेको व्यवसायीको एउटा अर्को अभिन्न अङ्ग हो। त्यस कारणले यो बिउ पुँजीबाट उहाँले व्यवसायलाई अगाडि बढाउनु भयो भने हामी सधैँ साथ रहनेछौँ र ठुला उद्योग परियोजना पनि फेरि पनि हामी पनि साथका उहाँहरूलाई साथ लिएर जानेछौँ भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु।
मन्त्रालय लगायत सम्बन्धित सबै सरोकारवालाहरूमा मेरो चाहिँ के छ भन्दाखेरि यो स्टार्टअप उद्यम सम्बन्धी कर्जा सुरक्षण को लागि कोषले छुट्टै आफ्नो स्किम तर्जुमा गरेको छ र यो स्किम अन्तर्गत विभिन्न स्थानीय निकायहरू, प्रादेशिक सरकार र नेपाल सरकारका पनि कुनै पनि निकायले आफ्नो क्षेत्राधिकारभित्रका उद्यमीहरूलाई उद्यमशीलता प्रोत्साहित गर्ने चाहना राखेको छ भने हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँग मात्र होइन कि विभिन्न स्थानीय निकाय, प्रोभिन्सियल गभर्मेन्ट र गभर्मेन्टका अरू निकायसँग पनि यस्ता खाले नवप्रवर्तनशील उपायमा आधारित उद्यमीहरूको लागि कर्जा प्रवाह गर्न ब्याङ्कहरूसँग छुट्टै सम्झौता गरेर कर्जा सुरक्षण गर्ने स्किम तर्जुमा गरेको पनि हामी यहाँहरू समक्ष म जानकारी।